तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि शालोम भन्न चाहन्छु। आजको दिन परमेश्वरले दिनुभएको सुन्दर दिनमा हामी यसरी भेला भएका छौँ। तपाईँ टाढा नजिकबाट जहाँबाट जोडिनु भएको छ जुममा, तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाउँमा न्यानो स्वागत अनि न्यानो अभिवादन चढाउन चाहन्छु। म विश्वास गर्छु तपाईहरु यो दिनमा आशिषित हुँदै हुनुहुन्छ। परमेश्वरले तपाईलाई राखिदिनु भएको डेस्टिनीभित्र अझै नजिकमा पस्दै हुनुहुन्छ। तपाईको लागि यो वर्ष ढोकाहरू खोलिनेछ। यो वर्ष शक्तिशाली कुराहरू तपाईको जीवनमा हुनेछ अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञाको तपाईँ नजिक पस्दै हुनुहुन्छ। परमेश्वरले भन्नुभएको प्रतिज्ञाहरू चाहिँ बाइबलले भन्छ यस अनि आमेन हुन्। परमेश्वरले भन्नुभएका कुराहरू चाहिँ हुन्छ नै हुन्छ। म सँगसँगै भन्नुहोस् त, परमेश्वरले भन्नुभएका कुराहरू हुन्छ नै हुन्छ भन्नुहोस् त। परमेश्वरले भन्नुभएका कुराहरू पुरा हुन्छ। अनि यो वर्ष चाहिँ तपाईँ अनि मेरो लागि त्यस्तै भएको होस्। परमेश्वरले भन्नुभएका कुराहरू पुरा हुने वर्ष भएको होस्। यो वर्ष चाहिँ परमेश्वरको अनुग्रह देखा पर्ने वर्ष भएको होस्। परमेश्वरको अनुग्रह छाम्न सकिने वर्षभित्र हामी पस्न सकौँ। परमेश्वरको अनुग्रह चाहिँ हाम्रो लागि झन् टेन्जिबल भएको होस्, क्ल्यारिटीमा आएको होस्, अझै स्पष्ट स्पष्ट हुँदै गएको होस्। रात जति अँध्यारो हुँदै जान्छ तब ज्योतिको चमक पनि त्यति नै शक्तिशाली हुँदै जान्छ। अँध्यारो जति बढ्दै जान्छ तब प्रभुको महिमा अनि प्रभुको शक्ति अनि सामर्थ अझै उज्यालो अझै उज्यालो हुँदै जान्छ। अनि म विश्वास गर्छु परमेश्वरको कलिसियामा, परमेश्वरको मण्डलीमा, तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरको कृपालाई यो वर्ष परमेश्वरले शक्तिशाली रूपमा बढाउँदै हुनुहुन्छ। स्वर्ग चाहिँ कहिले पनि तल के अरे स्वर्गको काम गर्ने तरिका चाहिँ कहिले पनि तल्लो लेभलको हुँदैन। स्वर्गको काम गर्ने तरिका चाहिँ जहिले माथिल्लो लेभलको हुन्छ। त्यसले गर्दा आज तपाईँ अनि म जिउँदै गर्दाखेरि यसरी परमेश्वरको कुरोलाई हेर्दै गर्दा आज हामी तेस्रो दिनमा आइपुगेका छौँ। म धन्यवाद दिन्छु। पहिलो दिनमा तपाईँले आराधनालाई तपाईँले आराधनाबाट आशिष पाउनुभयो अनि हाम्रो सेराकेसका छोराछोरीहरूले तपाईँलाई आराधनामा डोर्याए। दोस्रो दिन पनि अनि हाम्रो के अरे एल्डर रत्न मगर, जो चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको, अलग गर्नुभएको बाइबल शिक्षक पनि हुनुहुन्छ। मण्डलीको देहमा परमेश्वरले अभिषेक गरिकन राख्नुभएको, he is a Bible teacher अनि बाइबल शिक्षक हुनुहुन्छ। उहाँबाट तपाईँले परमेश्वरको वचन सुन्नुभयो। हिजोको दिन पनि परमेश्वरले सिराकेसको झुन्डलाई चलाउनु भयो अनि छोरी सुस्मिता अनि उहाँको दल अनि छोरा टेक रेयान अनि उहाँको दलबाट तपाईँले धेरै आशिष पाउनु भएको छ हिजो पनि। अनि परमेश्वर हामी महिमा दिन्छौँ। अनि हिजोको वचनमा तपाईँले छोरा मनोज चापागाई, जो पनि फेरि टिचर हुनुहुन्छ अनि अहिले आयोवा हेब्रोन इन्टरनेसनल चर्चमा छोराले सेवकाई गरिराखेको छ अनि त्यो छोराको जीवनबाट पनि तपाईँले आशिष पाउनुभयो। अनि छोरा मनोज चापागाई अनि उहाँको दलहरूको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि आज हामी तेस्रो दिनमा आइपुगेका छौँ, तर यो कुराहरू सकिएको छैन। आज तेस्रो दिन सेवकाईको भार, वचनको भार म लिँदैछु। छोरी एलिसालाई धेरै धेरै धन्यवाद, उहाँको दललाई, उहाँको टिमलाई। मैले देख्दै थिएँ छोरीहरूको एउटा ठुलो दल खडा गरिसकेको रहेछ। अनि बाइबलले भन्छ छोरीहरूको ठुलो दलले यो भनेर गाउँदैछ। भजन सङ्ग्रह 68:11 मा, there will be a great company of women worshipping the Lord. यो ग्रेट कम्पनी अफ वुमेन भन्दै गर्दा म सिएटलको चर्चलाई पनि याद गर्छु। सिएटलको चर्चमा पनि ग्रेट कम्पनी अफ वुमेन छ, those who are out and out for the Lord. प्रभुको लागि अगाडि बढिराखेको छोरीहरू छ अनि ग्रेट ब्लेसिङ छ यी नानीहरू। अनि छोरी एलिसालाई पनि धेरै धेरै धन्यवाद आजको वर्सिपमा छोरीले लिड गरिदिएको लागि। मेरो त बुहारी पर्छ अनि बुहारीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कुराहरू सकिएको छैन। अब जसै दिन बढ्दै जान्छ यो कुराहरू अझै शक्तिशाली रूपमा हुँदै जान्छ। अनि तपाईँहरूलाई अहिले नै म सूचित गर्नु मन पर्यो, हामी फल फिस्टमा, हामी सेप्टेम्बरको फिस्टमा फेरि हामी जम्मा हुँदैछौँ। त्यो चाहिँ हामी एकदमै फिजिकली हामी भेला हुन्छौँ। फिजिकली हामी ओहायोमा कोलम्बसमा हामी भेला हुँदैछौँ। अनि तपाईँहरूलाई हामी डेट पठाउनेछौँ, हामी तपाईँलाई फ्लायर बनाइदिनेछौँ अगाडिबाट। अहिलेदेखि नै तपाईँ छुट्टी ब्लक गर्नुहोस्।
तपाईँको छुट्टीलाई अहिलेदेखि नै लेखेर राख्नुहोस्। कामबाट निकालिदियो भने पनि प्रब्लम छैन, परमेश्वरले अर्को काम दिनुहुन्छ। सबै काम परमेश्वरको हातमा छ। आमेन। एउटा कामबाट निकाल्यो भने अर्को काम उहाँले जुराइदिइहाल्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरमा चाहिँ त्यस्तो भरोसा गरेर हामी चल्नुपर्छ। त्यसले गर्दाखेरि don't worry about job, God is there who provides every day needs for you. तपाईँको हरेक दिनको खाँचो चाहिँ परमप्रभुले पुरा गरिदिनुहुन्छ। त्यसले गर्दा हाम्रो मानो भर्ने चाहिँ संसार होइन। The world doesn't feed us, the system doesn't feed us, we feed from the tree of life. जीवनको वृक्षबाट हामी खान्छौँ, जीवनको वृक्षबाट हामी पिउँछौँ। We live ourselves attached to the tree of life. जीवनको वृक्षमा हामी जोडिएको कारणले गर्दा हामी जिउँछौँ। हाम्रो प्रतिदिनको रोटी चाहिँ उहाँले जुटाउनुहुन्छ। आमेन। हामी दिनरात प्रार्थना गर्छौँ, हामीलाई प्रतिदिनको रोटी जुटाइदिनुहोस्। तर काम नपाउँदा चाहिँ फेरि रुवाबासी हुन्छ हाम्रो। हजुर, त्यो रोटी कहाँ गयो गयो, रोटीको प्रार्थना कहाँ गयो गयो। हजुर, कतिजना त रोटी नपाएर गोटी पनि खानु थालेको हुन्छ। अब गोटी खाने होइन, हामी प्रतिदिनको एभ्री डे हामी रोटीको लागि हामी प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थनालाई भरोसा गर्नुहोस्, परमप्रभुले मेरो लागि रोटी जुटाउनुहुन्छ। अनि यो समयमा पस्दै गर्दाखेरि आजको दिन day of Pentecost, day of Sabbath पनि भन्छ, साताहरूको चाड पनि भन्छ, फिस्ट अफ the weeks पनि भन्छ। थुप्रो नाउँले यो चाडलाई चिनिन्छ। अनि यो चाडमा म तपाईँलाई स्वागत जनाउन चाहन्छु। जतिजना नयाँ हुनुहुन्छ, there are many of you are very new. तपाईँहरू धेरैजना नयाँ हुनुहुन्छ। यो चाहिँ के हो, झुटो शिक्षा पो हो कि? किनभने त्यस्तै प्रकारले चर्चहरूमा प्रचार गरिएको छ। सिसेसनिस्टहरू भन्छ, जसले के भन्छ भने अब उहिलेको कुराहरू सकियो, अब उहिलेको कुराहरू हुनु हुँदैन। उनीहरूले चाहिँ के पनि भन्छ कि अब चाहिँ चङ्गाइहरू हुँदैन, अब चाहिँ अगमबानी हुँदैन, अब यो कुरा सबै सकियो। अनि एउटा झुन्ड त यस्तो खालके छ, हाम्रै चर्चहरूभित्र पनि पसिगएको छ। यो झुन्डले के भन्छ भने प्रकाशित वाक्य पढ्नु हुँदैन अब। अनि यो झुन्डले के भन्छ भने प्रभु यीशु ख्रीष्टको आगमन हुँदैन। अनि यो झुन्डले के पनि भन्छ भने Jesus is not coming back, there is no resurrection, there is no book of Revelation. So we should not preach about the second coming of Christ. Whatever is there, this is it. हामीले देख्दै गरेको संसार चाहिँ यस्तै हो। अब यस्तै प्रकारले संसार चल्दै जान्छ। अनि it is we who will make the world a better place भनेर पनि उनीहरूले भन्ने गर्छ। तर बाइबलले हामीलाई जे भन्दैछ, उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म परमेश्वरको वचन हो, त्यो चाहिँ अक्षरश पुरा हुन्छ। This will come to pass. त्यसले गर्दाखेरि यस्तो भरमाउने शिक्षाहरूतिर नजानुहोस्। परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई हामीले हेर्नुपर्छ। अनि वचनको आधारमा तपाईँ अनि म जिउनुपर्छ। हेर्नुहोस् है, जब तपाईँको कुराहरू बिग्रिन्छ, हामी नेपालीहरूको चाहिँ के छ भने नि, हामी नेपालीहरू चाहिँ कहिले पनि हामी म्यानुअल पढ्दैनौँ। हाम्रो म्यानुअल पढ्ने आदतै छैन। अनि घरमा एउटा सामान लिएर आउँछौँ, सामान लिएर आएर हाम्रो चाहिँ जहिले पनि प्लगमा ठोस्ने हाम्रो आइडिया हुन्छ। जहिले पनि सिधै प्लगलाई हेऱ्यो अनि ब्लाङ्गै प्लगमा हाली पठायो, त्यहाँदेखि पड्किन्छ, त्यो सामान पड्किन्छ। अनि त्यो सामान पड्केपछि त्यसपछि हामी म्यानुअल खोज्छौँ। हेर्नुहोस् है, त्यसपछि हामी म्यानुअल खोज्छौँ। हाम्रो गाउँमा त्यस्तै भयो, एकजनाले रेडियो किनेर ल्याएछ। पहिला गोठमा बस्दाखेरि अब गाई मात्रै छ, गाई हेर्नुपर्ने, अनि बोरिङ हुँदो रहेछ। अनि रेडियो किने, भएको नभएको पैसा जम्मा गरेर, त्यति बेला रेडियो महँगो पर्थ्यो, अनि रेडियो किनेछ। अनि रेडियो किनेर ल्याएर उसले अब म्यानुअल पनि पढ्नु छैन, रेडियो कसरी चल्छ, ब्याट्री किन्दा किन्दा वाक्कै भएछ। ब्याट्री किन्दा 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 ब्याट्री किन्यो सकिन्छ, ब्याट्री किन्यो सकिन्छ। एक दिन उसले के सोचेछ भने डाइरेक्ट म बत्तीसँग जोड्नु पर्यो, अब म बत्तीमा जोड्छु अनि चलाइ हेर्नु पर्यो। हेर्नुहोस् है, अनि उसले के गरेछ, बत्तीमा जोडेछ। अब चल्नु पर्ने भनेर बत्तीमा जोडेछ। अनि बत्तीमा जोड्दाखेरि एकछिन त जोडले बजेछ, कसरी जोडेको नि, एकछिन चाहिँ जोडले बजेछ। अनि बाउलाई भनेछ, बाउ अब त ब्याट्री किन्नु नपर्ने भयो, क्या दामी बज्छ अब त भनेर यसो सुनाएछ भने बाउलाई जोडले जोडले बज्नु थालेछ। एकछिनमा ढुस धुवाँ आयो अरे, बङ्गै गरेर धुलो धुवाँ आएछ। अनि धुवाँ आएपछि केही पनि चल्नु छोड्यो, सबै झ्यापझुप भयो। त्यसपछि बजारमा लिएर गएछ। अब के भयो? त्यति बेला पो म्यानुअल हेरेछ, के कसरी चल्नुपर्ने रहेछ भनेर म्यानुअल हेरेछ। म्यानुअलमा त केही पनि छैन त्यस्तो। त्यसपछि बजारमा लिएर मेकानिकमा लिएर जाँदा मेकानिकले भनेछ, अब त यो त स्पिकर मात्रै चल्छ, त्यो साउन्ड बक्स सानो हुन्छ त्यो मात्रै चल्छ, अरू सबै जलेछ भन्नेछ क्या। धेरैपल्ट नै हामी के गर्छौँ भने नि म्यानुअल पछि पढ्छौँ। तर आजको दिन म तपाईँलाई के भन्छु भने नि, जीवनमा म्यानुअल चाहिँ जहिले पनि साथमा राख्नुपर्छ। अनि जीवनको म्यानुअल चाहिँ परमेश्वरको वचन हो। तपाईँको जीवनमा जहाँ पनि तपाईँलाई कन्फ्युजन हुन्छ, जहाँ पनि तपाईँ अडिनुहुन्छ, जहाँ तपाईँले नबुझेको जस्तो हुन्छ, जहाँ तपाईँलाई सङ्घर्ष हुन्छ, जहाँ तपाईँ नि you're confused, तपाईँ फिक्स्ड हुनुहुन्छ, कता जाउँ कता जाउँ तपाईँलाई थाहै हुँदैन, तपाईँ डाइलेमामा हुनुहुन्छ, परमेश्वरको वचनमा फर्केर जानुहोस्। परमेश्वरको वचनमा नि सबै कुरो छ। परमेश्वरको वचन हिज आज सदा सर्वदा एक समान रहनुहुन्छ। परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन, अपरिवर्तनीय छ। भजन सङ्ग्रह 119 पढ्नुभयो भने दाउदले घरिघरि घरिघरि परमेश्वरको वचनको बारेमा यसो भनेका छन्, तपाईँको वचन चाहिँ इटर्नल छ, तपाईँको व्यवस्था इटर्नल छ, तपाईँका कुराहरू इटर्नल, तपाईँको वचन चाहिँ अनन्तको छ, कहिले पनि सकिँदैन, कहिले पनि मेटिँदैन। अनि आज हामी त्यो अनन्तको वचनबाट हामी हेर्छौँ। तपाईँले बाइबल अध्ययन गर्दै गर्दा जहिले पनि तपाईँले के याद गर्नुपर्छ भने नि, ल अफ फर्स्ट मेन्सन भन्छ। ल अफ फर्स्ट मेन्सन बाइबलमा नि यो कुरो सबैभन्दा पहिला चाहिँ कहाँ चाहिँ यसको बारेमा भनिएको छ, त्यो कुरोलाई तपाईँले पछ्याएर जानुभयो भने बाइबल तपाईँलाई बुझ्नु सजिलो हुन्छ। किनभने पछि नै त्यही प्याटर्न दोहोरिँदै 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 जान्छ। हेर्नुहोस् है, बाइबलमा तपाईँले पढ्नुभयो भने कुनै कुरोको बाइबल तपाईँलाई फर्स्ट मेन्सन कहाँ लेखेको छ, कहाँ चाहिँ त्यो बारेमा बाइबलमा जस्तो अध्ययन गर्दै गर्दा तपाईँले रगतको बारेमा बाइबलमा फर्स्ट कहाँ लेखेको छ, तपाईँले त्यो कुरोलाई अध्ययन गर्नुभयो भने तपाईँले रगतको महत्त्व के रहेछ तपाईँले बुझ्न थाल्नुहुन्छ। अर्थात् तपाईँले बलिदान वा भेटीको बारेमा तपाईँले पहिलोपल्ट बाइबलमा कहाँ लेखेको छ तपाईँले पढ्नु थाल्नुभयो भने त्यहाँबाट एउटा प्याटर्न तपाईँले भेटाउनुहुन्छ, तपाईँले श्रृङ्खला भेटाउनुहुन्छ, तपाईँलाई थाहा हुन्छ ओके बाइबलमा चाहिँ यसो भनेको रहेछ। कतिजना चाहिँ बिचबाट बाइबल पढ्छ, बिचबाट टिपी पठाउँछ, अनि त्यसपछि के लेखेको छ थाहै हुँदैन, अगाडि के लेखेको छ थाहै हुँदैन, अनि त्यसपछि झुटो शिक्षा चाहिँ त्यहाँबाट पस्छ। आज म तपाईँलाई बाइबलमा सबैभन्दा पहिला चाहिँ कहाँबाट यो चाडको बारेमा सुरु भएको, फिस्ट कहाँबाट सुरु भएको थियो अलिकति म छुन्छु, त्यसपछि हामी अहिले पछि गएर हामी अरू कुरालाई हामी हेर्छौँ। तपाईँले लेवीको पुस्तक तपाईँले 23 अध्यायको 1 अनि 2 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ चाडहरूको बारेमा मेन्सन गरिएको छ। आज तपाईँहरू जतिजना स्केप्टिक्सहरू हुनुहुन्छ, यो चाड किन मनाएको होला भनेर तपाईँ बस्नु भएको छ भने प्लिज तपाईँले एउटा नोटबुक राख्नुहोस्, एउटा किताब राख्नुहोस्, अनि त्यसपछि तपाईँले नोटबुक राखेर तपाईँले बाइबल पनि राख्नुहोस्। बाइबल खोल्नु त भ्याउनु हुन्न होला, म पदहरू भन्दै जान्छु, भरे तपाईँले रिफर गर्न सक्नुहुन्छ। अनि तपाईँले एउटा पेन राख्नुहोस्, स्टडी गर्नुहोस्, तपाईँले आफै पनि स्टडी गर्नुहोस्, अरूलाई पनि बुझाउन थाल्नुहोस्, किनभने सत्य कुरा चाहिँ नि बुझाउनुपर्छ, सत्य कुरा बुझाउनुपर्छ। बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरको राज्यमा ठुलो चाहिँ कसलाई कहलाइन्छ? परमेश्वरको राज्यमा महान चाहिँ को? Who is the greatest in the kingdom of God? प्रभुले भन्नुभयो जसले आफैले धर्मशास्त्र मान्छ अनि अरूलाई पनि मान्न सिकाउँछ। That is beautiful. जसले आफैले पनि वचन पालन गर्छ अनि अरूलाई पनि वचन पालन गर्न सिकाउँछ, त्यो मान्छे चाहिँ प्रभुको राज्यमा महान हो भनेको छ बाइबलमा। त्यसले गर्दा तपाईँ आफैले धर्मशास्त्र आज पालन गर्दै गर्दा तपाईँको छेउको साथीलाई पनि भन्नुपर्ने बाध्यता हुन्छ तपाईँको। Every word you hear from the gospel, is an obligation for you to tell it to the next person who doesn't know. तपाईँले आज वचन सुन्दै गर्दा पनि तपाईँले पैँचो लिएको है, तपाईँले वचन सुन्दै गर्दा बाँकी लिएको, बाँकी खाएको भन्नुहोस् त। आज तपाईँले वचन सुन्दै गर्दा के गरेको अरे? बाँकी खाएको भन्नुहोस् त। तर बाँकी खाएर नफर्काउने क्रिस्चियनहरू छ, बाँकी खाएर पच बनाउने क्रिस्चियनहरू छ है यहाँ। हजुर, त्यस्तो मान्छे मनपर्छ तपाईँलाई? बाँकी खाएर हराउने मान्छेहरू छ नि। हजुर, मलाई 500 रुपियाँ दिनुहोस् न, $500 दिनुहोस् न, अहिले भरै फर्काइदिइहाल्छु तपाईँलाई, कसम होला, आमा कसम, बाउ कसम भनेर। हजुर, तपाईँको छेउमा आएर प्रार्थना पनि गरी टोपलिहाल्छ, तपाईँको पनि मन पग्लिहाल्छ, दिइहाल्नुहुन्छ ला। तर त्यो मान्छे पाएपछि जिन्दगीमा कहिले फर्केर आउँदैन। हेर्नुहोस् है, कहिले फर्केर आउँदैन। पच, यसलाई भन्छ पच गर्नेहरू। मेरो पहिला पहिला मैले सिडीहरू बेच्नु पठाएको, कति त अमेरिकाबाट पैसा पनि पठाइदिएन, अमेरिका बेच्नु पठाएको थिएँ। पच अहिले त मेरै विरोध गर्दै हिँड्छ अरे, उल्टा पैसा पनि दिनु छैन, अझै मेरै विरोध। एक दिन भेट्यो भने म माग्छु पैसा, मेरो पैसा माग्नु पर्यो, मागेको चाहिँ छुइनँ। हेर्नुहोस् है, पच गर्ने, हामी क्रिस्चियनहरूको नि पच गर्ने बानी हुन्छ। हेर्नुहोस् है, तर वचन जतिजनाले सुन्दै हुनुहुन्छ नि, तपाईँमा परमेश्वरको ऋण लागेको हुन्छ। You have come under obligation. तपाईँलाई परमेश्वरको ऋण लागेको हुन्छ। अनि ऋण चाहिँ कस्तो हुन्छ भने नचुकाउन्जेलसम्म तपाईँलाई धर पाउनुहुन्न, हो कि होइन? कतिजनाले ऋण खानु भएको छ? हजुर, कतिजनाले क्रेडिटमा घर किन्नु भएको छ? कतिजनाले क्रेडिटमा घर किन्नु भएको छ, ऋणमा घर किन्नु भएको छ? कसले हेर्नुहोस् त, इएमआईमा कसले घर किन्नु भएको छ? यसो हात चलाउनुहोस् त। हजुर, ज्वरो हन हन आउँदै भने ड्युटी जानै पर्छ। हजुर, खोक्दै भए पनि ड्युटी जानै पर्छ, किनभने ऋण लागेको छ, ऋण लागेको छ। पावल प्रेरितले भन्छ, तपाईँको प्रेमले मलाई करमा पारेको छ। अनि त्यो ऋणले चाहिँ तपाईँले मलाई करमा पार्छ। परमेश्वरको कुराहरू हामीले अरूलाई भन्नै पर्छ, सुनोस् नसुनोस् उनीहरूको जिम्मेवारी हो, तर भन्ने तपाईँ अनि मेरो कर्तव्य हो। हेर्नुहोस् है, भन्ने तपाईँ अनि मेरो कर्तव्य हो। अनि यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ भने लेवी 23 अध्यायको 1 र 2 मा परमेश्वरको वचनमा उहाँले के भन्नुभएको छ भने, परमेश्वरले मोशालाई यसो भन्नुभयो, इजरायलका मेरा मानिसहरूलाई यसो भन्, परमप्रभुको ठहराइएको चाडहरू यिनै हुन्, जो चाहिँ तिमीहरूले पवित्र महासभाको रूपमा घोषणा गर्नुपर्छ। यी चाहिँ मेरा ठहराइएका चाडहरू हुन्। मैले यसलाई नेपाली अनुवाद गरेर सुनाइदिँदैछु। परमेश्वरले के भन्नुभयो भने यो चाहिँ मेरो चाड हो। परमेश्वरले भन्नुभयो यो चाहिँ मेरो चाड हो, मैले ठहराएको चाड, यो चाहिँ मान्छेले बनाएको चाड होइन। These are not man made feast. यो चाहिँ मैले बनाएको चाड हो। त्यसले गर्दा यो चाड चाहिँ मनाउनु। त्यसले गर्दा आज म तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँलाई यो परमेश्वरको वचनबाट ढाडस दिन चाहन्छु। तपाईँले गलत गरे कि सही गरे कि मान्छेसँग डराएर, म देख्छु कतिजनाको त आफ्नै बाबुहरू पास्टरहरू होलान्, जसले तपाईँलाई यो कुराहरू जानु दिँदैन, यो कुराहरूलाई विश्वास गर्नु, यो कुराहरूलाई समात्नु दिँदैन। तर आज म तपाईँलाई भन्छु, तपाईँको बाबुभन्दा पनि धेरै ठुलो चाहिँ परमेश्वरको वचन हो। तपाईँको पास्टरभन्दा पनि ठुलो चाहिँ परमेश्वरको वचन हो। तपाईँको सेवकभन्दा पनि ठुलो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले जे भन्छ हामीले त्यो चाहिँ गर्नुपर्छ। परमेश्वरको वचनभन्दा ठुलो केही पनि छैन। उहाँ यहाँसम्म कि परमेश्वरले आफ्नो वचनको शपथ पनि खानुभएको छ बाइबलमा। He has pledged his own word. आफ्नो वचनको कसम खानुभएको छ परमेश्वरले, हेर्नुहोस् है। त्यसले गर्दा उहाँको वचन यति साह्रो शक्तिशाली छ, उहाँको वचन यति साह्रो प्रभावशाली छ। अनि उहाँको वचनमा उहाँले के भन्नुभएको छ भने यो चाहिँ मेरो पवित्र सभाहरू हो, यो चाहिँ मेरो चाडहरू हो, यो चाहिँ मेरो चाडहरू हो। अनि यो चाडहरू भन्दाखेरि हामी धेरैपल्ट चाड भन्दा चाहिँ नि हाम्रो जातिमा, हाम्रो कल्चरमा चाहिँ चाडहरू भन्दाखेरि हाम्रोमा नक्सा कस्तो आउँछ भने सेलरोटी आउँछ नक्सा। चाड भन्ने बित्तिकै हाम्रोमा के आउँछ? खसीको मासु पाकिराखेको आउँछ। अहिले त अमेरिकातिर गएर तपाईँहरूलाई धेरैजनालाई चाडको महत्त्वै थाहा छैन, किनभने तपाईँको फ्रिजमा दिनका दिन मासु ठेलीका ठेली डल्लो परेर बसेको हुन्छ। हजुर, तर पहिला जब मासु पाउँदैन थियो, मासुको अनिकाल लागेको हुन्थ्यो, कहिले कहिले मात्रै मासु खानु पाउँथ्यो। हौ, त्यति बेला सोध्नुहोस् चाड कस्तो हुन्थ्यो। हामी पनि सानोमा हाम्रो गाउँतिर पनि मासु पाउँथेन, ब्रोइलर पाउँथेन त्यति बेला। कसैले बस्तीको कुखुरा पालेको छ भने खानु पाइयो, नभए बस्तीमा कोही कोही बेला सुँगुर काट्थ्यो अनि कोही कोही बेला खसी काट्थ्यो। चाडबाडको बेलामा खसी काट्थ्यो। अनि खसी सुँगुर काट्दाखेरि हामी 5 बजी बिहान गएर लाइन लाग्नुपर्ने, झोला बोकेर। अलिकति ढिलो भयो भने मासु पाउँदैन थियो। झोला बोकेर 5 बजी लाइन लाग्नुपर्ने। त्यो मासु पाके घरमा पाक्छ अरे भनेको दिन आमामामा सिलौटोमा मसला पिसेर बिहानदेखि त्यो मासुको लागि तयारी हुन्थ्यो। आमामा यस्तो मासुको लागि प्रिपरेसन हुन्थ्यो। अनि त्यतिको दामी मासु कहिले पनि हुन्थेन। हामीले त बेसी पाउँथेन, मेरो त बहिनीहरू थियो थुप्रो, हामी थियौँ परिवारमा, त्यसले गर्दा हामीले बेसी पाउँथेन, दुईवटा तिनवटा पाउँथ्यौँ हामीले चोक्टा, त्यसपछि अरू त पाउँथेन। त्यो पनि फारो गरेर खानुपर्ने, सबै एकतालमा खायो भने भोलिपल्ट अरूले खाँदा आफू हेरेको हेरेको हुन्थ्यो। त्यसले गर्दा त्यसलाई जोगाएर राखेर खानु पर्थ्यो। अनि चाड भन्दाखेरि नि त्यस्तो, अनि घरमा केराको थम्बा सजाएर केराको थम्बा चार भाइ जम्मा भन्ने कुराहरू हाम्रो अगाडि आउँछ। चाड भन्दाखेरि हेर्नुहोस् है, चाड भन्दाखेरि हाम्रो अगाडि नयाँ नयाँ लुगाहरू आउँछ। तर परमेश्वरले भन्नुभयो यो चाहिँ मेरो चाड हो, यो चाहिँ मेरो चाड हो भन्दाखेरि अब परमेश्वरको चाड कसरी मनाउने, के हुन्छ त परमेश्वरको चाडमा? यो चाड कहिलेदेखि सुरु भएको? के यो चाड यहुदीहरूको हो? यो यहुदीहरूले बनाएको चाड हो? यो आफै बसेर कथेर, जसरी ग्रेगोरीले पोप ग्रेगोरीले बसेर ग्रेगोरियन क्यालेन्डर बनाइदिए 1700 शताब्दीमा, उसले बसेर ग्रेगोरियन क्यालेन्डर, त्यसको अगाडि जुलियन क्यालेन्डर थियो, जुलियन क्यालेन्डरलाई उसले खारेज गर्यो। कुनै कि किन खारेज गर्यो थाहा छैन। जुलियस सिजरले क्यालेन्डर बनाएको थियो। प्रभु येशू ख्रीष्टको समयदेखि पछि 1700 शताब्दीसम्म जुलियस सिजरको क्यालेन्डर चलिबसेको थियो। अनि जुलियस सिजर भन्ने चाहिँ रोमी राजा थियो, उसले एउटा क्यालेन्डर बनाएको थियो। पछि आएर ग्रेगोरी भन्ने चाहिँ रोमन क्याथोलिकको पोपले चाहिँ भने यो क्यालेन्डर ठिक छैन रहेछ, 11 दिन हटाइदिए। अनि 11 दिन हटायो त्यो क्यालेन्डरबाट, 11 दिन कहाँ हटाइदियो। त्यसपछि उसले चाहिँ त्यो क्यालेन्डरबाट के अरे 25 डिसेम्बर मनाउनु थाल्यो। अनि 12 जनवरी चाहिँ 25 डिसेम्बर भयो अब। अनि त्यसले गर्दा 25 डिसेम्बर चाहिँ नि सुरुवातको दिनहरूदेखि मनाएको चाडै होइन यो। यो चाहिँ 1700 शताब्दीमा ग्रेगोरीले हालेको चाड हो। यो सुरुवातको दिनहरूमा समयहरूमा यो क्यालेन्डरलाई तपाईँले हेर्नुभयो भने 12 जनवरीमा पर्छ 25 डिसेम्बर चाहिँ। अनि त्यसले गर्दाखेरि क्यालेन्डर लथालिङ्गै हुँदै गयो। के मान्छेले बनाएको चाड हो यो पनि? परमेश्वरले भन्नुभयो होइन, मेरो चाडहरू चाहिँ मैले स्थापना गरेको, these are my feast. त्यसले गर्दा तपाईँले बुझ्नुहुन्छ, आज चाड मनाउँदै गर्दा यो कुरा बुझ्नुहोस्, यो चाहिँ यहुदीहरूको चाड होइन, यो चाहिँ परमप्रभुको चाड हो, याहवेको चाड हो। यो चाहिँ परमप्रभु आफैले घोषणा गर्नुभएको चाड। अनि उत्पत्ति 1:14 नै यो उहाँले यो चाडहरूको बारेमा घोषणा गर्नुभएको छ। जेनेसिस 1:14 उहाँले के भन्नुभएको छ? उहाँले घाम जुन ताराहरू बनाउँदै गर्दा उहाँले के भन्नुभयो भने यो घाम जुन ताराहरू चाहिँ के को लागि भन्दाखेरि they are for seasons भनेर अङ्ग्रेजीमा लेखेको छ। यिनीहरू चाहिँ ऋतुहरू घोषणा गर्न भनेर नेपालीमा लेखिएको छ। ऋतुहरू घोषणा गर्न भनेर नेपालीमा लेखिएको छ, अङ्ग्रेजीमा सिजन्स भनेको छ। अब तपाईँले यो सिजन्स भन्ने वर्डलाई चाहिँ हिब्रूमा तपाईँले हेर्नुभयो भने हिब्रूमा चाहिँ नि यसलाई चाहिँ मोवेद भनेको छ। मोवेद भनेको चाहिँ अपोइन्टेड फिस्ट हो, ठहराइएको चाडहरू हो। तपाईँले पुरानो नेपाली बिसिआई बाइबलमा तपाईँले हेर्नुभयो भने, नेपाली बाइबल सोसाइटी अफ इन्डियाको नेपाली बाइबलमा हेर्नुभयो भने त्यहाँ चाहिँ ठहराइएको चाडहरू नै लेखिएको छ। अनि त्यसले गर्दाखेरि यो चाडहरू चाहिँ यहुदीहरू त पछि आएको, त्यति बेला त आदम पनि जन्मिएको थिएन। परमेश्वरले यो चाडहरू ठहराउँदै गर्नुहुँदाखेरि चाहिँ आदम पनि जन्मिएको थिएन। अनि परमेश्वरले यो चाडलाई परमेश्वरले राखिदिनु भयो। घाम जुन तारा बनाउँदै गर्दा परमेश्वरले यो चाड राखिदिनु भयो। अनि मोवेद भनेको चाहिँ के हो भने नि, परमेश्वरको क्यालेन्डरमा परमेश्वरलाई भेट्ने दिन हो। परमेश्वरको क्यालेन्डरमा परमेश्वरलाई भेट्ने दिन हो। मोवेद भनेको चाहिँ appointment with God, appointment with God. हेर्नुहोस् है, जब परमेश्वरले मान्छे जातिलाई तपाईँ अनि मलाई उहाँ कहाँ बोलाउनुहुन्छ, उहाँ कहाँ बोलाउनुहुन्छ, अनि उहाँलाई भेट्नको निम्ति जसै परमेश्वरले बोलाउनुहुन्छ, He always has wonderful things, wonderful things. परमेश्वरले नि शक्तिशाली कुराहरू राखिदिनु भएको हुन्छ यो चाडहरूमा। तपाईँले नि अहिले इन्जिनियरिङ डिजाइनलाई तपाईँले हेर्नुभयो भने नि, इन्जिनियरिङ डिजाइनको one of the world's most toughest अनि बेस्ट अनि लामो समयसम्म जाने इन्जिनियरिङ मार्भललाई तपाईँले हेर्नुभयो भने, इन्जिनियरिङ डिजाइनलाई तपाईँले हेर्नुभयो भने नि, उनीहरूले कहाँबाट चाहिँ त्यो कन्सेप्टलाई डिजाइन गरेको छ भने नि, तुरहीबाट डिजाइन गरेको छ, स्पाइरलबाट। तुरहीको जस्तो मुट्नी टुप्पो हुन्छ, त्यो टुप्पोबाट बढ्दै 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 गएको हुन्छ नि माथि। एक्ज्याक्टली हो त्यसरी नै इन्जिनियरिङको डिजाइन डेभलप गरिएको छ। तपाईँले ठुल्ठुलो बिल्डिङहरू जस्तो बुर्ज खलिफा वा संसारको सबभन्दा ठुल्ठुलो टावर्सहरू तपाईँले देख्नुहुन्छ नि, त्यो बेसमा के छ भन्नुहोस् त? हौ, यो डिजाइनले नि त्यो बिल्डिङहरूलाई बनाइएको छ। यो डिजाइन एप्लाई गरेर यो बिल्डिङहरू बनाइएको छ। त्यसले गर्दा यो बिल्डिङहरू ढल्दैन, यति साह्रो बलियो बनाएको छ स्पाइरल डिजाइन। म तपाईँलाई यो चाडहरू किन भन्दैछु भने नि, हौ यो चाडहरू पनि त्यस्तै छ। हामी तुरै बजाउँछौँ नि, तुरै बजाउँदै गर्दा हौ यो चाडहरू पनि त्यस्तै प्रकारले सुरु भएको हुन्छ। यो चाडहरू चाहिँ नि वान लेयर आफ्टर अनदर नि तपाईँ मेरो जीवनमा जसै समय हुँदै जान्छ, प्रभुको आगमन नजिक हुँदै जान्छ, प्रभुको राज्यका कुरा नजिक आउँदै जान्छ नि, यो माथि anointing upon anointing, glory upon glory, महिमा माथि महिमा, अनुग्रह माथि अनुग्रह, अभिषेक माथि अभिषेक बढ्दै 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 जान्छ। अनि तपाईँ अनि ममा परमेश्वरले खन्याउनु हुने आशिष, तपाईँ अनि ममा परमेश्वरले खन्याउनु हुने वरदान पनि हरेक समय जब तपाईँ अनि म यो चाडमा आउँछौँ, हरेक समय जब यो चाडमा आउँछौँ, प्रोफेटिकली यो कुराहरू पुरा हुँदै गरेको हुन्छ। प्रोफेटिकली हाम्रो जीवनमा यो अभिषेक अनि आशिष बढ्दै गरेको हुन्छ। त्यस कारण हामी तपाईँलाई सल्लाह दिन्छौँ, फास्टिङ बस्नुहोस्, परमप्रभुको उपस्थितिलाई खोज्नुहोस्, भ्याकेसनमा नजानुहोस्, छुट्टी मनाउन नजानुहोस्। छुट्टी मनाउने अरू समयहरू छ, तर यो समय चाहिँ परमप्रभुलाई दिने समय हो। This is your time to make appointment with God. परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ यो चाडहरूमा। छुट्टी जाने समय होइन यो। यो चाडहरूमा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यो समय चाहिँ फ्यामिलीसँग बिचमा नाङ्गै भुतुङ्गै भएर बलुवामा लडिबस्ने समय होइन यो। These are time to seek the Lord. परमेश्वरलाई खोज्ने समय। यो समय रिलेटिभ्सहरू खोज्ने समय होइन, पाहुनापातहरूसँग भेटघाट गर्ने समय होइन। यो समय परमप्रभुलाई खोज्ने समय। हेर्नुहोस् है, यो चाहिँ परमेश्वरको क्यालेन्डरमा नि रेड लेटर डेजहरू हो, रेड लेटर डेजहरू हो। हेर्नुहोस् है, अनि यो चाडहरूमा मैले अघि नै भनिहालेँ, परमेश्वरले मानव जाति तपाईँ मेरो लागि के कुरा चाहिँ राखिदिनु भएको छ, यो कुराहरू चाहिँ खोलिन्छ। अनि यो चाडहरूको बारेमा तपाईँले लेवी 23 अध्यायमा अध्ययन गर्नुभयो भने, if you read Leviticus 23, Leviticus 23 चाहिँ यति साह्रो ब्युटिफुल छ। मैले तपाईँलाई एकपल्ट भन्दै थिएँ तपाईँहरूलाई, उत्पत्ति अनि प्रस्थान चाहिँ हरेक 50वा शब्दलाई तपाईँले पढ्दै गर्दाखेरि तपाईँले तोरालाई भेटाउनुहुन्छ, तोरा भन्ने शब्द भेटाउनुहुन्छ। अनि त्यसपछि यता के अरे गन्ती र व्यवस्थालाई तपाईँले हेर्नुभयो भने, लेवी छोडेर गन्ती र व्यवस्थालाई तपाईँले हेरेर भने हरेक 49वा लेटर ब्याकवर्ड तपाईँले अध्ययन गर्नुभयो, हरेक 49वा लेटरमा तपाईँले तोरा नै भेटाउनुहुन्छ। अनि दुइटैबाट तोरा भेटाउँदै गर्दाखेरि तपाईँले बिचमा चाहिँ के छ भन्दाखेरि चाहिँ बिचमा चाहिँ लेवीको पुस्तक। अनि लेवीको पुस्तकलाई तपाईँले राम्रो पढ्नुभयो भने चाहिँ नि तपाईँले प्रभु येशू ख्रिस्टको बारेमा तपाईँले पाउनुहुन्छ। जीसस the priest, येशू ख्रिस्ट जो पुजारी हुनुहुन्छ उहाँको बारेमा लेवीको पुस्तकले घोषणा गरेको छ। अनि तपाईँले हेर्नुभयो भने यो सबै पुस्तकहरू मिलेर चाहिँ प्रभु येशू ख्रिस्टमा केन्द्रित भएको छ। Everything turns to Jesus Christ. सबै कुराको केन्द्र चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि तपाईँले बाइबलमा अब हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने नि यो चाहिँ यो चाड लेवी 23 अध्यायमा तपाईँले हेर्नुभयो भने यो चाडहरू चाहिँ तीनवटा झुन्डमा विभाजन गरिएको छ। यो चाडहरू तीनवटा झुन्डमा विभाजन गरिएको छ। पहिलो झुन्डलाई चाहिँ हामी, पहिलो ग्रुपलाई चाहिँ हामी के भन्छौँ भने स्प्रिङ फेस्ट भनिकन भन्छौँ। हामी यसलाई चाहिँ वसन्त ऋतुको चाड भनिकन हामी भन्छौँ। अनि यो चाड चाहिँ तपाईँले यो चाडभित्र अर्को तीनवटा चाड छ। यो चाडभित्र तपाईँले तीनवटा चाड भेटाउनुहुन्छ। एउटा चाहिँ हो अखमिरी रोटीको चाड, जब परमेश्वरले इजरायलीहरूलाई सोडा नहालेको रोटी खानु भन्नुभयो अनि सोडा नहालेको रोटी लिएर आइज भन्नुभयो। अनि सोडा नहालेको रोटी चाहिँ के को हो भने जौको रोटी। सोडा नहालेको किनभने त्यति बेला गहुँ उम्रिसकेको थिएन। पहिलौटे फल चाहिँ त्यति बेला जौँ उम्रिन्छ अनि जौको अखमिरे रोटी इजरायलले खानु पर्थ्यो। अनि त्यसको बादमा अर्को चाड त्यही ग्रुपमा आउँछ। त्यसको अर्को चाड के हो भने पासओभर, निस्तार चाड। निस्तार चाड चाहिँ त्यति बेला आउँछ। अनि पासओभरको चाड पनि उनीहरूले त्यसरी मनाउनु पर्थ्यो। अनि पासओभरको चाडमा हामीलाई थाहा छ प्रभु येशू ख्रिस्ट मर्नुभयो, प्रभु येशू ख्रिस्ट बलि हुनुभयो। हेर्नुहोस् है, एभ्री फिस्ट चाहिँ नि सिग्निफिकेन्ट छ। एभ्री फिस्टले हामीलाई परमेश्वरको कुराहरू भनिराखेको हुन्छ। अनि कतिजनाले के भन्छ भने नि, ए यो चाडहरू त सकियो, अब छायाहरू सकियो, अब मनाउनु पर्दैन, चाडहरू मनाउनु पर्दैन भने क्रिसमस पनि त मनाउनु नपर्ने हो नि त। क्रिसमस पनि त सक्यो, प्रभु यीशु जन्मिसक्नु भयो त अन्त। तर हामी क्रिसमस चाहिँ मनाइरहन्छौँ फेरि। हजुर, एक वर्ष क्रिसमस नमनाऊ भन्नुहोस् त चर्चमा, ए आगो लाग्छ हजुर। तर परमप्रभुको चाड चाहिँ शैतान यति साह्रो चङ्को छ, शैतान यति साह्रो बाठो छ, शैतानलाई थाहा छ के कुरा चाहिँ बन्द गर्नुपर्छ, के कुरा चाहिँ हुन दिनुपर्छ। If Satan can mislead you in the beginning, सुन्नुहोस् है, if the Satan can mislead you in the very beginning, it doesn't have to fight you later. शैतानले तपाईँलाई सुरुमा नै भ्रममा पार्न सक्यो भने नि पछि तपाईँसँग त्यसले युद्ध गर्नु पर्दैन, तपाईँ पछि त भ्रमित भइसकेकै हुन्छ। त्यसले गर्दा शैतानले मण्डलीलाई पहिला नै भ्रममा पार्न खोजेको, पहिला नै भ्रममा पार्न खोजेको। जबसम्म प्रेरितहरू थिए, जबसम्म एपोस्टल्सहरू थिए, उनीहरूले परमेश्वरका कुराहरू राखि नै बसे मण्डलीमा। उनीहरूले कहिले पनि प्रभुको जन्मदिन मनाएनन्। They did not celebrate Christmas. हेर्नुहोस् है। तर 300 एडीमा जब नाइसिन काउन्सिल बस्यो, अनि नाइसिन काउन्सिल भन्ने एउटा सभा बस्यो, अनि त्यो सभा चाहिँ कसले राखेको भन्दाखेरि कन्स्टेन्टिन भन्ने राजाले त्यो सभा राख्यो। अनि त्यो सभा राख्दाखेरि थुप्रो कुराहरू पारित भए। अनि त्यो राजाले सभा राख्दै गर्दाखेरि चाहिँ रोमन क्याथोलिसिजमको दबदबा भयो त्यहाँ। रोमन क्याथोलिसिजमको आवाज बढी सुनिन थाल्यो। अनि रोमन क्याथोलिकहरूले चाहिँ के भन्यो भने अब चाहिँ हामीले क्रिस्चियन धर्मलाई भिन्दै बनाउनुपर्छ, बेग्लै बनाउनुपर्छ। क्रिस्चियन धर्मलाई हामीले यस्तो अहिलेसम्म मनाएको जस्तो हामीले मनाउनु हुँदैन। त्यसो गर्दाखेरि उनीहरूले के के घोषणा गरे भने अब चाहिँ यहुदीहरूको चाड मनाउनु हुँदैन, यहुदीहरूको चाडलाई जसले मनाउँछ उसलाई समाजबाट बहिष्कार गरिन्छ। अब राजाको अधीनमा बसेर नियम पारित भएपछि त्यो कसले मान्दैन र? सबैजना डराएर त्यो नियमलाई पालन गर्छ। यहाँसम्म कि उनीहरूले के घोषणा गरे भने नि यहाँदेखि उता यहुदीहरूकोबाट गिफ्ट लिने, यहुदीहरूलाई कोसेली दिने, यहुदीहरूको यो चाडहरूमा जाने, अनि यहुदीहरूको चाडलाई आफूले अपनाउने जो जो पनि छ यिनीहरू चाहिँ बहिष्कृत गरिन्छ, यिनीहरूलाई चाहिँ मारिन्छ। अनि त्यो राजाले नि सबै कुरो लथालिङ्ग बनाए, कन्स्ट्यान्टिनले सबै कुरो लथालिङ्ग बनाए। बाइबलका कतिवटा पुस्तकलाई पनि निकालिदियो, बाइबलबाट कतिवटा पुस्तक निकालिदियो। हामी अहिले क्यानोन अफ the scripture भन्छौँ नि। अनि उसलाई सहज सहज किताबहरू मात्रै उसले बाइबलमा हाले, तर जस्तो हनोकको पुस्तकहरू सबै निकालिदियो। जबकि प्रभु येशू ख्रीष्टको समयहरूसम्म उनीहरूले हनोकका पुस्तकहरू पढ्दै थिए बाइबलभित्र नै, उनीहरूको लागि त्यो धर्मशास्त्र थियो, तर पछिबाट उनीहरूले निकालिदिए। अनि त्यो कुरा यति साह्रो प्रबल भएर गयो। अहिले पनि हाम्रो प्रोटेस्टेन्टिजममा, हाम्रो के अरे प्रोटेस्टेन्ट धर्ममा हामी रोमन क्याथोलिकहरूको विचारलाई हामीले बोकेर हिँडिराखेका छौँ, रोमन क्याथोलिकहरूको सिद्धान्तलाई हामीले बोकेर हिँडिराखेका छौँ। हेर्नुहोस् है, पावलले पनि नि चिठीहरू पढ्दै गर्दा, चिठीहरू लेख्दै गर्दा पावलको चिठीहरू त धर्मशास्त्रमा थिँदै थिएन। पुरानो करारका मलाकीसम्मका पुस्तकहरूलाई पावलले धर्मशास्त्र भनिकन उसले रिफर गरेको छ। त्यसले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि, यो चाडहरू मनाउँदै गर्दाखेरि यो चाडहरू चाहिँ परमेश्वरले स्थापित गर्नुभएको चाड हो। अनि यो चाडहरूमा त्यसपछि निस्तार चाड, निस्तार चाडमा प्रभु मर्नुभयो। अनि त्यसको 2 दिन बादमा पहिलौटे फलको चाड, जब उनीहरूले पहिलौटे फल जौको बालीलाई परमेश्वरको अगाडि लिएर आए, अनि जौको बालीलाई परमेश्वरको अगाडि लिएर आउँदै गर्दा उनीहरूले पहिलौटे फलको चाड मनाए। अनि पहिलौटे फलको चाडमा चाहिँ एक्ज्याक्टली प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, प्रभु येशू ख्रीष्टको रेजरेक्सन भयो। अब यो चाहिँ त्यसै बित्थामा भएको थिएन। प्रभुले इजरायलीलाई यो चाड मनाउनु भन्दै हुनुहुन्थ्यो। They were celebrating, they were celebrating. तर एक दिन एक्कासी त्यो चाडमा नै घटना घट्यो, हेर्नुहोस् है। अनि त्यसपछि परमेश्वरले अर्को चाड इजरायलीलाई मनाउनु भन्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि नि शबुओतको चाड, पहिलौटे फलको चाड मनाएको 50औं दिनमा, फर्स्ट फ्रुटको 50औं दिनमा, डे अफ रेजरेक्सनको 50औं दिनमा चाहिँ तिमीहरूले के गर्नु, अब तिमीहरूले फिस्ट अफ पेन्टिकोस्ट वा फिस्ट अफ सबोत या साताहरूको चाड वा सप्ताहहरूको चाड वा पेन्टिकोसको चाड तिमीहरूले मनाउनु भनेर भन्नुभयो। यो चाहिँ चौथो फिस्ट हो, अर्थात् झुन्डमा हेर्नु भने यो दोस्रो हो। त्यसपछि तेस्रो झुन्ड चाड परमेश्वरले मनाउनु भन्नुभयो। अनि तेस्रो चाड चाहिँ हामी फल फिस्ट भन्छौँ। अटमको महिनामा, ग्रीष्म ऋतुमा यो चाड मनाइन्छ। अनि यो चाडभित्र पनि तपाईँले तीनवटा चाडलाई देख्नुहुन्छ। यो चाडभित्र तपाईँले तीनवटा चाडलाई भेट्नुहुन्छ। एउटा चाड चाहिँ हो तुरहीको चाड, जसलाई हामी रोस हसना पनि भन्छौँ, जसलाई हामी यौम तेरुवा पनि भन्छौँ, जसलाई हामीले लुकाइएको दिन पनि भन्छौँ, जसलाई हामीले डे अफ ज्याकब्स ट्रबल पनि भन्छौँ, याकुबको दुःखको समय पनि भनेर भन्छ। अनि थुप्रो नामहरूले यो चाडहरू चिन्हित गरिएको छ। अनि यो चाहिँ के हो? तुरहीको चाड। अनि दोस्रो यो चाडभित्रै के अरे यो सबैलाई समग्रलाई मिलाएर चाहिँ हामी छाप्रोवासको चाड पनि भन्न सक्छौँ। यो सबैलाई मिलाएर चाहिँ हामी छाप्रोवासको चाड भन्छौँ। अनि त्यसपछि अर्को चाड छ योम किपुर, प्रायश्चितको चाड। प्रायश्चितको चाड भनिकन पनि भनिन्छ। हेर्नुहोस् है, प्रायश्चितको चाड। यासेरको पुस्तक अनुवाद हुँदैछ। तपाईँहरू जसले चाहनुहुन्छ अहिले नै तपाईँले कपी बुक गर्नुहोस्। अनुवादको लास्ट स्टेजमा हामी पुगिरहेको छौँ, करेक्सन हुँदैछ। अब नेपालको लागि हामी त्यसलाई प्रिन्ट गर्नेछौँ, इन्डियाको लागि। अनि नेपाली र इङ्ग्लिसमा मैले त्यसलाई कपी निकाल्ने सोचेको छु। एकपट्टि नेपाली हुन्छ, एकपट्टि इङ्ग्लिस हुन्छ। यासेरको पुस्तक चाहिँ बाइबलभित्रको पुस्तक चाहिँ होइन। यासेरको पुस्तक बाइबलभित्रको पुस्तक होइन, धर्मग्रन्थ चाहिँ होइन, तर बाइबल सँगसँगै पुरानो करारको बाइबल सँगसँगै समकालीन इतिहासको पुस्तक हो। Is a historical book. बाइबलमा जे कुराहरू मेन्सन गरिएको छैन त्यो कुराहरू चाहिँ धेरैवटा यासेरको पुस्तकमा भनिएको छ। अनि त्यो चाहिँ समकालीन हिस्ट्री बुक। जस्तो आजको दिन तपाईँले न्युज पेपर पढ्नुहुन्छ नि? हजुर, न्युज पेपर पढ्नुहुन्छ? तपाईँले बाइबल पढ्दा पढ्दै बाइबलको सँगसँगै तपाईँले न्युज पेपर पनि पढ्नुहुन्छ। कतिजनाले त न्युज पेपर आउँदैन होला, तर तपाईँले फोनमा न्युज पढ्नुहुन्छ? को कोले पढ्नुहुन्छ? हजुर, तपाईँले टिभीमा न्युज हेर्नुहुन्छ? को कोले हेर्नुहुन्छ? हजुर, तपाईँले न्युज हेर्दै गर्दा के बुझ्नुहुन्छ? ए, अन्तिम समय आएछ हौ, ओए साइली यहाँ हेर त, लो ए प्रभुको समय नजिक छ है भन्दै गरेको हुन्छ कि हुँदैन? किनभने तपाईँले न्युज पेपर पढ्नुभयो नि त। न्युज पेपर पढ्दै गर्दा चाहिँ तपाईँले बाइबल अझै बुझ्नुभयो। न्युज पेपर पढ्दै गर्दा तपाईँले बाइबलको सत्यतालाई अझै, ए बाइबलमा लेखेको छ त यो कुरा, बाइबलमा यो कुराहरूको बारेमा भनिएको छ, अनि बाइबलमा भनिएको कुरा चाहिँ यो कुराले पुष्टि गर्दैछ, यस्तो रहेछ नि त, यस्तो हुँदै रहेछ। बाइबलमा चिप लगाउँछ भनेर कहीँ पनि डाइरेक्टली लेखेको छैन, चिप छ भनेर भनेको छ, बाइबलमा भनेको छैन। तर बिचरा त्यो प्रभुको प्रेरितहरूले, प्रभुको अगमवक्ताहरूले त्यति बेला जुन भाषा उनीहरूले बुझाउनु सजिलो पर्थ्यो, जुन भाषा उनीहरूले देख्दै थिए, जुन भाषा उनीहरूले they were speaking in a language they could relate to, यो भाषामा बोल्दै थिए जुन भाषा चाहिँ उनीहरूलाई सजिलो लाग्थ्यो। जस्तो कि उदाहरणको निम्ति प्रकाशित वाक्यलाई चाहिँ यौनाले लेखेको, प्रभुको चेला यौनाले लेखेको। अनि यौनाले लेख्दै गर्दाखेरि यौनाले थुप्रो कुराहरू देखेको छ, लास्ट डेजको अन्तिम दिनको थुप्रो कुरो देखेको छ। तर यौनालाई के भन्नु भन्नु थाहा छैन उसले, किनभने त्यस्तो कुरा देखेको छैन। अनि यौनाले जे देखेको छ त्यस्तै लेखे। यौनाले के भन्यो भने तिनीहरूको टाउको चाहिँ फट्याङ्ग्रा जस्तो थियो, तिनीहरूको टाउको फट्याङ्ग्रा जस्तो थियो। अनि तिनीहरू चाहिँ उड्दाखेरि चाहिँ डरलाग्दो घोडाहरू कुदेको जस्तो, रथहरू कुदेको जस्तो, तिनीहरूको आवाज चाहिँ समुद्रहरू गर्जेको जस्तो, धेरै पानीको जस्तो आवाज सुनिन्थ्यो। अनि त्यसपछि तिनीहरूको पुच्छरबाट चाहिँ आगो निस्किन्थ्यो भनेको छ। अब त्यस्तो लिटरली तपाईँले बुझ्नु भने के बुझ्नुहुन्छ? फट्याङ्ग्रा जस्तो टाउको भएको जनावर, हजुर, उड्दाखेरि चाहिँ समुद्र गर्जेको जस्तो आवाज, वाटरफलको जस्तो आवाज, अनि पुच्छरबाट चाहिँ आगो निस्किने के होला? तर त्यस बेला यौनाले जस्तो देख्यो त्यही लेखे। तर आजको कन्टेक्समा हामी बुझ्छौँ यौनाले के देख्दो रहेछ? हजुर, ब्याटल हेलिकप्टर्स देख्दै रहेछ, युद्ध गर्ने हेलिकप्टरहरू देख्दै थियो रहेछ। हेर्नुहोस् है, जसको टाउको चाहिँ फट्याङ्ग्राको जस्तो छ, जसको टाउको चाहिँ फट्याङ्ग्राको जस्तो छ, जो चाहिँ उड्दाखेरि चाहिँ यस्तो डरलाग्दो आवाज, गुडु यति डरलाग्दो आवाज चाहिँ त्यसको सुनिन्छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हो, यसरी बाइबलको नि कन्टेक्स्ट हामीले बुझ्नुपर्छ, कुन कुराहरूलाई उनीहरूले बोलिराखेको छ। अनि तपाईँले त्यो यसरी बुझ्नुभयो भने तपाईँले यहाँ के देख्नुहुन्छ भने अब फल फिस्टमा चाहिँ तुरहीको चाड, अनि अर्को चाहिँ day of atonement. Day of एटोनमेन्टको कुरा गर्दै गर्दा मैले तपाईँलाई यासेरको पुस्तक भन्दै थिएँ। यासेरको पुस्तक तपाईँले पढ्नुभयो भने तपाईँले के भेटाउनुहुन्छ भने नि, कैनले चाहिँ हाबिललाई कहिले मारेको थियो अरे भन्दाखेरि चाहिँ नि यम किपुरमा मारेको थियो रहेछ। So Abel was killed on the Day of Atonement. ल, अहिले पछि गएर हामी त्यसको बारेमा गहिरो अध्ययन गर्नेछौँ। ब्युटिफुल छ त्यो अध्ययनहरू पनि। त्यसपछि अर्को चाड छ हामी छाप्रोबासको चाड। अनि यो वर्ष हामी कोलम्बस ओहायोमा यो चाड हामी एकदमै भव्य रूपमा मनाउनेछौँ। त्यसले गर्दा अहिलेदेखि छुट्टी मिलाउनुहोस्, अहिलेदेखि जानको निम्ति तयार गर्नुहोस्। इच्छा तपाईँले गर्नुपर्छ, परमप्रभुले बाटो खोल्नुहुन्छ। भ्याए जान्छु, नभ्याए जाँदिनँ, छुट्टी पाएन भने जाँदिनँ भन्नुभयो भने नि परमेश्वरले तपाईँलाई त्यहीँ नै छोडिदिनुहुन्छ।
हेर्नुहोस् है, त्यसले गर्दा आजको दिन तपाईँले तय गर्नुहोस्, I will be there, I will be there. किनभने नि यो चाडहरू नि हामीले मनाउँदा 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 नि एक दिन हामी के गर्छौँ, हामी परमप्रभुको उपस्थितिमा नै यो चाड मनाउनु पुग्छौँ, मनाउनु पुग्छौँ। अनि अघि हामीले हेर्दै थियौँ यो अखमिरी रोटीको चाड। तपाईँले यो सातवटा चाडलाई हेर्नुभयो भने नि तपाईँले एक्ज्याक्टली मेनोरा भेटाउनुहुन्छ। यो सातवटा चाडले नै परमप्रभुको मेनोरालाई पनि दर्शाउँछ, जहाँ चाहिँ तिनवटा मेनोरा छ, तिनवटा हाँगा छ, त्यहाँदेखि बिचमा एउटा हाँगा छ, त्यसपछि यतापट्टि तिनवटा हाँगा छ। स्प्रिङ फेस्टको तिनवटा चाड, अनि बिचमा एउटा सबोतको चाड, पेन्टिकोसको चाड, अनि त्यसपछि अर्को तिनवटा चाड, छाप्रोबासको चाड। हामी मेनोरालाई यहाँ कुरा देख्न सक्छौँ। अर्को कुरा हामी देख्न सक्छौँ परमप्रभुको सात आत्मा, यशैया 11:2। परमप्रभुको सात आत्मा पनि हामी यहाँ भेटाउँछौँ। अनि सात आत्मालाई तपाईँले हेर्नुहुन्छ, यतापट्टि तिनवटा आत्मा तपाईँले देख्नुहुन्छ, यता बिचमा एउटा आत्मा देख्नुहुन्छ, अनि अर्कोपट्टि तपाईँले तिनवटा आत्मा परमेश्वरको आत्माको मेनिफेस्टेसन तपाईँले देख्नुहुन्छ। त्यसले गर्दा तपाईँले बाइबल अध्ययन गर्दै गर्दा यो नम्बर्सहरूलाई तपाईँले पढ्नुभयो भने, यो चाडहरूलाई तपाईँले रिलेट गर्न सक्नुभयो भने ब्युटिफुल गहिरो स्टडी तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, गहिरो, आज मेरोमा समय छैन, तपाईँलाई गहिरोसँग यसलाई बुझाउन सक्दिनँ, तपाईँ धेरैजना नयाँ हुनुहुन्छ। तपाईँले अझै अध्ययन गरोस्, अझै स्टडी गरोस्। एकैचोटि कसैलाई झुटो शिक्षा भन्नु अगाडि तपाईँले पहिला आफै स्टडी गर्नुहोस् भनिकन मैले तपाईँहरूको बिचमा क्युरियोसिटी मात्रै जन्माइदिएको हुँ। अनि अखमिरी रोटीको चाडमा इजरायलीहरूले परमेश्वरको अगाडि खमिर नहालेको रोटी ल्याउनु पर्थ्यो। खमिर नहालेको, लेभिटिकस 23:6मा उनीहरूले त्यति बेला खमिर नहालेको रोटी, अर्थात् यिस्ट नहालेको रोटी, खमिर भन्दा बुझ्नुहुन्न होला कतिले, यिस्ट नहालेको वा सोडा नहालेको, बेकिङ सोडा नहालेको, बेकिङ पाउडर नहालेको रोटी उनीहरूले चलाउनु पर्थ्यो। अनि बेकिङ सोडा नहालेको, यिस्ट नहालेको रोटीले चाहिँ के देखाउँछ भने प्रभु येशू ख्रिस्ट। बाइबलले चाहिँ यिस्टलाई चाहिँ सिनसँग कम्पेयर गरेको छ, पापसँग दाँजेको छ। अनि खमिर नहालेको रोटी भन्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट, जो चाहिँ खमिर हुनुहुन्न, जो चाहिँ पाप, जसको जीवनमा पाप थिएन, जो चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँको बलिदान भयो। अनि उहाँ बलि मात्र हुनु भएन, उहाँ बौरी उठ्नुभयो। हेर्नुहोस् है, उहाँ बौरी उठ्नुभयो। तर तपाईँले त्यसको लगतै 50वां दिनमा तपाईँले देख्नुभयो भने फिस्ट अफ the weeks, जब उनीहरूले पेन्टिकोसको चाड मनाउँदै थियो, लेभिटिकस 23:17, लेवी 23 अध्यायको 17मा जब उनीहरूले साताहरूको चाड मनाउँदै थियो, तब उनीहरूले चाहिँ अब यति बेला चाहिँ दुईटा रोटी ल्याउनु पर्यो, गहुँको रोटी, तर त्यो रोटी चाहिँ सोडा हालेको, फेरि त्यो रोटी चाहिँ यिस्ट हालेको, त्यो रोटी त्यति बेला त्यो चाहिँ भुक्के रोटी, त्यसरी चाहिँ बेकिङ पाउडर हालेको रोटी चाहिँ उनीहरूले परमेश्वरको अगाडि चलाउनु पर्थ्यो। अनि यो दुईटा रोटीले चाहिँ के देखायो भने ज्युज अनि जेन्टाइल्स, यहुदी अनि अन्य जाति, दुईटै जातिले पाप गरेको छ, दुईटै जातिलाई उद्धारको खाँचो छ। Both the Jews have sinned and the Gentiles have sinned. Both are in need of salvation. दुईटै जातिले उद्धारको बाटो पर्खिराखेको छ। अनि यो कुरो भन्दै जाँदाखेरि आज म तपाईँलाई के भन्छु भने, हेर्नुहोस् है, तपाईँ अनि म सबैको लागि हो यो चाड, सबैको लागि, एभ्री चर्चको लागि यो चाड हो, हरेक विश्वासीको लागि चाड हो यो। किनभने यो चाडमा नि तपाईँको जीवनमा परमेश्वरको अनोइन्टिङ डिपोजिट हुँदै गरेको हुन्छ। त्यसले गर्दा अरूले नमान नमान, ए मान्नु हुँदैन भनेर तपाईँलाई विरोध गर्यो भने पनि नि, you come to the Lord. तपाईँ उपवास बस्नुहोस्, परमेश्वरको मुहारको खोजी गर्नुहोस्। बाइबलमा यसो भन्नुभएको छ, जसले मलाई खोज्छ त्यसले भेटाउँछ। अघि मैले भन्दै थिएँ नि, स्पाइरल जस्तो त्यो तुरहीको यस्तो त्यो गोला बढ्दै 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 गएको जस्तो नि, एक्ज्याक्टली तपाईँले यहाँ पनि त्यस्तै भेटाउनुहुन्छ। यो प्रिन्सिपललाई तपाईँले यहाँ लगाउनु भयो भने नि तपाईँले भेटाउनुहुन्छ। हेर्नुहोस् है, इजरायलीहरू, अब सुन्नुहोस्, इजरायलीहरू मिश्र देशबाट, इजिप्टबाट निस्किएर लाल समुद्र क्रस गर्यो। They cross the Red Sea. अनि रेड सी क्रस गर्नुले के देखाउँछ? रेड सी क्रस गर्दाखेरि हामी के देखाउँछ? उनीहरूले निस्तार चाड मनायो कि मनाएन? हजुर, They celebrated the feast of Passover. उनीहरूले अखमिरी रोटीको चाड, निस्तार चाड मनाउँदै गर्दा त्यसले के देखायो? प्रभु येशू ख्रीष्टको मृत्यु। They celebrated the death of Jesus Christ. अनि त्यति बेला उनीहरूलाई परमेश्वरले के भन्नुभयो? तिमीहरूको घरमा चौकटमा रगत लगाउनु। अनि आज पनि हाम्रो स्पिरिचुअल हार्ट्सहरूमा हामी रगत लगाउँछौँ, स्पिरिचुअल हृदयहरूमा हामी रगत लगाउँछौँ, हाम्रो चौकटहरूमा रगत लगाउँछौँ। किनभने प्रभु येशू ख्रीष्टको रगतले तपाईँ मलाई उद्धार दिएको छ। प्रभु येशू ख्रीष्टको रगतले तपाईँ मलाई छुटकारा दिएको छ। प्रभु येशू ख्रीष्टको रगतले तपाईँ मेरो लागि फ्रिडम किनेको छ। अनि यो फ्रिडम चाहिँ यो दिनमा शैतानले लुटेर लाँदैछ। यो फ्रिडम चाहिँ शैतानले यो दिनमा खोसेर लाँदैछ। अनि शैतान बडो चङ्खो छ। शैतानले तपाईँको फ्रिडम खोज्दै गर्दा नि तपाईँलाई के दिन्छ याद छ? मैले भने नि तपाईँलाई, एकपल्ट तपाईँलाई भनेको थिएँ, शैतान चाहिँ डरलाग्दो एकदमै चङ्खो ट्रेडर हो, व्यापारी हो शैतान। शैतानले कुनै कुरा सित्तैमा गर्दैन, व्यापारी हो। जब तपाईँले बाइबलमा लेख्नुहोस्, Satan is a trader भनेर, शैतान व्यापारी हो। तपाईँको जीवनमा नि केही कुरो त्यसले लिनु छ भने नि तपाईँलाई यस्तो गरेर तपाईँलाई नि त्यसले केही कुरो दिँदै गरेको हुन्छ। म चाहिँ आजकल होसियार भएको छु, केही कुरो हातमा आउँदै गर्दा नि केही कुरो लिने त्यसले कोसिस गरिराखेको हुन्छ। एकजना भाइ थियो गान्तोकमा, अनि त्यो भाइले पुरा कोसेलीहरू लिएर आउँथ्यो। म र मेरो श्रीमतीलाई पुरा कोसेली लिएर आउँथ्यो। सुँगुरको खुट्टा ल्याइदिन्थ्यो कोही बेला, कोही बेला कुखुरा, लोकल कुखुरा लिएर आउँथ्यो, कोही बेला जुसहरू, बिस्किटको प्याकेटहरू पुरा लिएर आउँथ्यो। अन्त हामीले चाहिँ सोच्थ्यौँ यो भाइ कति राम्रो, आमा हामीलाई कोसेली लिएर आएको आएकै छ, कोसेली लिएर आएको आएकै छ, यो भाइ त he such a wonderful man. अनि त्यति बेला चाहिँ हाम्रो घरमा चाहिँ भाइ सिल्भनास आउँथ्यो। अनि भाइ सिल्भनासको चाहिँ एउटा गाडी थियो। अनि हामीले त्यो गाडीको बारेमा उसलाई भनिदिन्छ कि भनेर त्यो भाइले सिल्भनासलाई डाइरेक्ट नभनिकन मस्का लाउनुको लागि चाहिँ हामीलाई गिफ्ट बोकेर आएको रहेछ। हामी पनि गिफ्ट थाप्यो खायो, गिफ्ट थाप्यो खायो हजुर। अनि एक दिन चाहिँ त्यो भाइले के भन्यो भने, दाजु सिल्भनास दाजुलाई भनिदिनुहोस् न उसको गाडी म लिनु पर्यो। अनि बिचरा मैले पनि सिल्भनास, सिल्वी तिम्रो गाडी किन्छ अरे हौ, बेच्ने हो? अँ बेच्ने त सोच्दैछु दाजु, खै कति दाम हाल्छ अरे हौ। अनि त्यो भाइले के भन्यो भने, अँ म तपाईँलाई अहिले 50,000 दिइहाल्छु, पछि अरू फर्काइ अरू हालिदिन्छु भनेर भने। त्यति बेला जिपे सिपे केही पनि थिएन, हातमा हट क्यास दिनु पर्थ्यो। अनि उसले पैसा दिएर गाडी 50,000 दिएर त गाडी लिएर गयो। त्यसपछि त गाडी पनि हरायो, मान्छे पनि हरायो, पच गाडी त हेर्नुहोस् है। अनि धेरै दुःख गर्नु पर्यो हामीले त्यो गाडी वापस पाउनुको निम्ति, धेरै दुःख गर्नु पर्यो। पछि गएर रम्फूबाट हामीले त्यो गाडी खोसेर ल्याउनु पर्यो। म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, शैतान चाहिँ व्यापारी हो। त्यसले तपाईँको जीवनमा नि केही दिनु खोज्दैछ भने केही कुरा लिन खोजिराखेको हुन्छ। त्यसले गर्दा सबै खोलिएको ढोकाहरू परमेश्वरबाट आउँदैन। सबै gift doesn't open favours for you. कुनै गिफ्टले नि तपाईँलाई यस्तो डरलाग्दो प्रकारले नर्ककुण्डमा तपाईँलाई लिएर जान्छ, अँध्यारोको बाटोमा तपाईँलाई लिएर जान्छ। यो कुरा गर्दै गर्दा ट्रेडर हो मैले भने तपाईँलाई। शैतानले जहिले पनि तपाईँलाई नि, शैतानले जहिले पनि तपाईँको फ्रिडमलाई खोज्नु छ भने नि, तपाईँको स्वतन्त्रतालाई खोज्नु छ भने नि, तपाईँलाई जहिले पनि शैतानले के गर्छ? सहुलियत दिन्छ। तपाईँलाई जहिले पनि शैतानले फ्रिबिज दिन्छ। Every freebie that you get, जति पनि सहुलियत तपाईँले पाउनुहुन्छ नि, त्यसको बदलामा चाहिँ शैतानले तपाईँको स्वतन्त्रतालाई लिएरै छोड्छ। मैले हिजो चर्चमा त्यही कुरा गर्दै थिएँ। अमेरिकामा तपाईँहरू किन स्वतन्त्र आफूलाई भन्नुहुन्छ भन्नुहोस् त?
आफैलाई तपाईँलाई America land of the free भनेर भन्नुहुन्छ नि, किन? किन तपाईँ ल्यान्ड अफ the free, एकदम हामी त स्वतन्त्रहरूको देश किन भन्नुहुन्छ भन्नुहोस् त? किनभने नि अमेरिकामा तपाईँ सबै काम गर्नुहुन्छ, तपाईँ सबै काम गर्नुहुन्छ। नेपालमा घरमा लुडो खेल्दै बस्नेहरू पनि, तास खेल्दै बस्नेहरू पनि तपाईँ त्यहाँ पुगेर चाहिँ तपाईँ के गर्ने, काम गर्ने हुनुभयो। अनि काम गर्दा त पैसा पो पाइँदो रहेछ, साइली पैसा पाउँदो रहेछ। हजुर, पहिला घरमा बुढाको कुटाइ खाँदै कुटाइ खाँदै बस्नेहरू अब त पैसा डलर खेलाउन थाल्नुभयो। डलर खेलाउन थालेपछि आँट आउनु थाल्यो। अनि आँट आउनु थालेपछि त बुढाले एक झापड लाउँदाखेरि तपाईँले डाँडो उचाल्ने भइहाल्नु भयो। तपाईँले पनि डाँडो उचालेर ए कुट्छस् कुट्छस्, म पनि कमाउँछु बुझिस्, तैँले बराबर म पनि कमाउँछु, हँ तैँले मलाई छोडिस् भने के त म पनि अर्को बुढा भेटाउँछु, हँ छोड मलाई छोड जा, म होइन तैँले मलाई के छोड्छ, मै तँलाई छोडिदिन्छु, हँ खुट्टा छ भने जुत्ता जति आउँछ तैँले के छोड्छस् मलाई, मै छोडिदिन्छु तँलाई। आम्मा सानो धमास बढ्छ, एयरपोर्टबाट झरेको हुँदैन तपाईँको धमास बढिगयो। हेर्नुहोस् है, एयरपोर्टबाट झरेको हुँदैन। आम्मा अमेरिका पुग्नेहरूलाई छुनु सकिन्छ आजकल? आम्मा बाफ्रे बाफ्रे बाफ्रे, कतिले त प्रभुको दासहरूलाई त किनेको छ। यहाँ प्रेसबिटेरियन भएको प्रभुको दासहरू, अन्य भाषाको विरोध गर्ने दासहरू अमेरिकामा गएर अन्य भाषा बोल्दै गरेको मैले सुनेको छु। अन्त यसो डलर हल्लाइदिएपछि त आमामा रिबार साखो थोरा याला राखा भन्न थालिहाल्छ। इन्ट्रेस्टिङ, मनपर्छ मलाई यस्तो कुराहरू। हेर्नुहोस् है, पैसाले के गर्दा। अनि तपाईँ सबैजना नोकरी गर्नुहुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको जीवनमा स्वतन्त्रता आयो। You have freedom because everyone has jobs. हेर्नुहोस् है, जबले चाहिँ तपाईँको जीवनमा फ्रिडम लिएर आउँछ। तपाईँ जहाँ मन पऱ्यो त्यतै काम गर्नुहुन्छ, त्यहीँ पैसा पाउनुहुन्छ। तर अब बिस्तारै यो कुरा चाहिँ परिवर्तन हुँदैछ। एन्टी क्राइस्ट कसरी आउँछ भन्दाखेरि चाहिँ नि, अब तपाईँ मेरो जीवनमा यो कुरा परिवर्तन हुँदैछ। अब के परिवर्तन हुँदैछ भने नि, तपाईँको लाइफमा जब हराउँदै जान्छ, अब काम पाउनु साह्रो हुन्छ। सुन्नुहोस् है, अनि काम पाउनु साह्रो हुँदै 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 जान्छ। Joblessness will grow all over the world. नोकरी बन्द हुन्छ। अनि नोकरी बन्द हुँदै गएपछि मान्छेहरूमा हाहाकार मचिन्छ। मचिन्छ कि मचिँदैन? हजुर, जब छैन भने ला अब काम पनि छैन, कसरी बस्नु नि, कसरी बाँच्नु, आएन पैसा, कसरी जिउनु। तपाईँ हाहाकार हुँदै गर्दा नि एउटा सिस्टम आउँछ। त्यो सिस्टम चाहिँ के छ भने तपाईँलाई त्यहाँदेखि सहुलियत दिन्छ। ए तिम्रो काम छैन, तिमीलाई हामी भत्ता दिन्छौँ। तिम्रो काम छैन, हामी तिमीलाई सपोर्ट दिन्छौँ। हामी तिमीहरूलाई के दिन्छौँ? हामी तिमीहरूलाई कार्ड दिन्छौँ। त्यो कार्डद्वारा तिमीहरूले जति रासिन थाप्नु पाउँछ। सोसियल सेक्युरिटी हामी तिमीहरूलाई दिन्छौँ। निकै चल्दैछ होइन सोसियल सेक्युरिटीको कुरा। हाम्रो भारतमा पनि त्यस्तै जबलेसनेस बढेर कहाँ पुग्यो, नेपालमा पनि नोकरी नपाउने कुराहरू बढेर कहाँ पुगिसक्यो। सारा संसारै तयार हुँदैछ। अनि they will create this. यो जानी जानी उनीहरूले क्रिएट गर्छ जबलेसनेस। मार्केटमा जब हुँदैन, त्यसले गर्दा एआई किन आएको भन्दाखेरि नि टु क्रिएट जबलेसनेस, नोकरी खोजिदिनुको लागि। अनि अब मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, तपाईँ मेरो के हुन्छ भन्दाखेरि तपाईँ म जबलेस भएपछि सपोर्टमा भर पर्नु कर लाग्छ, सहुलियतमा जिउनु हामीलाई कर लाग्छ। हाम्रो माथि एउटा काश्यम मनसङ भन्ने एउटा कमान छ, माथि हाम्रो पहाडमा काश्यम मनसङ भन्ने कमान छ। अनि त्यो कमानमा एकपल्ट गोर्खाल्यान्डको जब आन्दोलन भयो, त्यो कमानमा चाहिँ क्विनिनको प्लान्टेसन गर्छ। अनि क्विनिनको प्लान्ट चाहिँ के को लागि भन्दाखेरि मलेरियाको लागि चलाउँछ।
त्यसको बोक्रा चाहिँ मलेरियाको लागि चलाउँछ। अनि त्यो क्विनिनको बोक्रा चाहिँ त्यो एरियामा मात्रै भएकोले गर्दाखेरि।